सम्बुद्धलाई वन्दना गर्दै, श्रद्धेय गुरुवर भन्तेज्यूमा पनि वन्दना गर्दै, यहाँ उपस्थित रहनुहुने सम्पूर्ण श्रद्धालु दानी दाताहरूमा पनि भित्री हृदयदेखि नै म मंगलको कामना गर्दछु। आचरित्वा ब्रह्मचर्यं अलब्धा यौवने धनं जिन्ना कुञ्चावा जायन्ति खीनमचेवा पल्लले। आचरित्वा ब्रह्मचर्यं अलब्धा यौवनं धने धनं जिना कुञ्चावा जायति खीनमचेवा पल्लले। आचरित्वा ब्रह्मचर्यं अलब्धा यौवने धनं सेन्ति चापाति खीनं वा पुराणानि अमिथुनं।
साधु साधु।
यो गाथा विशेष रूपमा भगवान बुद्ध वाराणसी ऋषिपतनमा बसिराख्नु भएको बेलामा एकजना महाधनी श्रेष्ठी पुत्रको कारणमा चाहिँ बताउनु भएको थियो। आज यही गाथालाई लिएर यहाँहरू समक्षमा थोरै धर्मोपदेश गर्न गइरहेको छु। त आज 3 महिना बर्खवास समापनको दिन पनि हो। आज 10 दिवसीय दुर्लभ प्रव्रज्याको समापन कार्य दिन पनि हो। त आज यसरी हामीहरूले पूर्णिमा तिथि आश्विन पूर्णिमाको तिथिलाई मनाइरहँदाखेरि बर्खवास असार पूर्णिमादेखि आश्विन पूर्णिमा तक आइपुग्दा 3 महिना बर्खवासमा तपाईँ हामीहरूले भगवान बुद्धबाट देशित भएका धर्मका वाणीहरूलाई सिकेर, आचरण गरेर, व्यवहारमा उतारेर हाम्रो जीवनलाई सुखमय शान्तिमय बनाउनु पर्ने दिन। अथवा आजको दिनसम्म आइपुग्दाखेरि 3 महिनाबाट आजसम्म आइपुग्दा केही न केही भगवान बुद्धका शिक्षाहरूलाई तपाईँ हामीहरूले धारण गर्नुपर्ने अवस्था। र यहाँहरू 3 महिना बर्खवासमा पूर्णिमादेखि सुरु भएर औँसी, अष्टमीहरू तिथिहरूमा कतिको सहभागी हुनुभयो र कतिको सहभागी हुनुभयो र कतिको भगवान बुद्धद्वारा देशित ज्ञानहरूलाई लिनुभयो, आचरण गर्नुभयो, व्यवहारमा उतार्नुभयो र आफूलाई नैतिकवान कतिको बनाउनुभयो। त भगवान बुद्धले असार पूर्णिमादेखि यो आश्विन पूर्णिमा तकन 3 महिना बर्खवास बस्नुपर्छ भनेर नियम बनाउनुको कारण पनि के हो भन्दा वर्षाको समयमा टाढा टाढा जानको लागि के छ, गाह्रो छ, यात्रा गर्नको लागि कठिनाइ छ। त्यो कारणले गर्दा त्यो वर्षाको समयमा यत्रतत्र टाढा टाढाको यात्रा गर्दाखेरि राम्रो पनि हुँदैन, जोखिम हुन्छ, खोला नाला बढ्छ, बाढी पहिरो आउँछ। त्यो कारणले गर्दाखेरि 3 महिना तकन एकै स्थानमा बसेर धर्मको चर्चा गर्नु, भिक्षुहरूले पनि धर्म चर्चा गर्नु र त्यो स्थानका उपासक उपासिकाहरूले पनि धर्मको अभ्यास गर्नु, दानशील भावनाको अभ्यास गर्नु, यी कुराहरूलाई मध्यनजर राखेर भगवान बुद्धले बर्खवासको नियम बताउनु भएको। त यसरी बर्खवास बस्ने चलन अनुसारले यहाँ पनि अन्तर्राष्ट्रिय बुद्ध परियति उदय विहारमा असार पूर्णिमादेखि आश्विन पूर्णिमा तकन श्रद्धालु दानी दाताहरूले औँसी अष्टमी पूर्णिमाहरूमा भोजन दान दिने लगायत यसरी धार्मिक कार्यहरूमा सहभागी हुनु भएर आफूले यो मनुष्य जीवन, अमूल्य भएको मनुष्य जीवनलाई, यो अमूल्य ज्ञानलाई लिने अवसर कतिको जुराउनु भयो, कतिको चाहिँ बिहारमा आउनुभयो, कतिको ज्ञान लिनुभयो, त्यो तपाईँहरूले नै अनुभव गर्नुहोस्। मैले कतिको सिक्न पाएँ, मैले कति सिकेँ, कति जाने, कति व्यवहारमा लागू गरेँ, त्योहरू विचार गर्नुहोस्। त हामीहरूको जीवन के छ?
व्यवहारिक हुनुपर्दाखेरि गृहस्थ जीवनमा खाने पिउने रसरङ गर्ने मोज मज्जा गर्ने त्यसैमा तपाईँ हामीहरूको जीवन बितिराखेको छ। अलिकति यो 3 महिनाको अवधि, त्यो पनि औँसी अष्टमी पूर्णिमा महिनामा चारचोटि आउँछ, त्यो पनि तपाईँ हामीलाई फुर्सद हुँदैन ज्ञान दिनको लागि। र आफू मात्रै नभइकन यो 3 महिनाको अवधिमा त सम्पूर्ण सपरिवारहरूले हैन, आमा बुबाहरूले छोराछोरीहरूलाई हैन ज्ञान दिने, अझ संस्कारिक बनाउने, नैतिकवान बनाउने त्यस्तो अभ्यास चाहिँ हामीले गर्नुपर्ने। अब त्यस्तो गराउन सकिएन भने, त्यस्तो गराउन नसक्दा हाम्रा छोराछोरीहरूलाई, नाता नातिनीहरूलाई संस्कारिक बनाउन नसक्दा, नैतिकवान बनाउन नसक्दा यो अहिले गाथाले भनेको चाहिँ अवस्था आउँछ।
त्यहाँ कसले पैसा दिएको थियो अरे? यतै राखेँ कि कता राखेँ?
त भगवान बुद्ध वाराणसीमा बसिराख्नु भएको बेलामा त्यो नगरमा एकजना धनवान श्रेष्ठी थियो, धनी महाजन थियो, उनको एउटा मात्रै छोरा थियो।
यहीँ राखेँ कि खस्यो भनेर।
त ऊ महाजनको मनमा के थियो भन्दा, मेरो छोरालाई दुःख कष्ट नहोस्, केही चिजको कमी पनि नहोस्, त मेरो छोरा सुखै सुखमा चाहिँ हुर्कन पाओस्, बढ्न पाओस्, अगाडि बढ्न पाओस् भनेर, छोरालाई दुःख हुन्छ भनेर छोरालाई काम पनि नअराउने, शिल्प विद्याहरू पनि नसिकाउने त्यस्तो अवस्था। त्यति मात्रै नभइकन छोरालाई चाहिँ अब नाच्ने गाउने रमाउनेमा मात्रै व्यस्त गराइराख्यो। यसरी धर्म कर्म गर्नुपर्छ, नैतिकवान हुनुपर्छ, दानशील भावनामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चेतनाहरू दिन सकेन। नसक्दाखेरि उनीहरूको पछिको अवस्था के आयो त भन्दाखेरि महाजन अब छोरा त ठुलो हुँदै आयो। फेरि त्यो नगरमा चाहिँ दुईजना श्रेष्ठीहरू रहेछ। एकजना श्रेष्ठीको एउटा मात्रै छोरा, अर्को श्रेष्ठीको एउटा मात्रै छोरी। दुवैजना चाहिँ 40-40, के अरे 80-80 करोड सम्पत्ति भएको मालिकहरू। त 80-80 करोड मालिक, 80 करोडको मालिक अब उनीहरूको यौवन अवस्था पुगिसकेपछि ती महाजनहरूले दुई अब जनाको विवाह गराइदिए अरे छोराछोरीको, हैन। एकजना महाजनले छोरा, अब एकजनाको छोरी भएको कारणले गर्दा। अनि त्यहाँबाट त ती दुईजना महाजनहरू कालान्तरमा बितेर गए, त्यो छोराहरू यौवन अवस्थामा नै थिए। अनि त्यहाँबाट त ती श्रेष्ठी चाहिँ दरबारमा काम गर्ने रहेछ। दरबारमा काम गर्ने, दरबारमा काम गरेर फर्किने रहेछ। अनि त्यहाँबाट त अब नगरमा हामी देख्छौँ नि हैन, जाँड खाने, रक्सी खाने त्यस्तोको समूह पनि हुन्छ कि हुँदैन? हुन्छ। हो, त्यस्ता समूहहरूले देखेछन्, ए यिनका त अब आमा बुबाहरू पनि बितेर गए। बितेर जाँदाखेरि अनि त्यहाँ यिनीहरू महाजनको त अब सम्पत्ति धेरै छ, दरबारमा पनि काम गर्छ, अब यिनलाई चाहिँ हाम्रो हातमा अथवा हामीले चाहिँ साथी बनाउन सकेको खण्डमा यिनीहरूबाट चाहिँ केही सहयोगहरू चाहिँ लिन सकिन्थ्यो, अथवा तिनीहरूको सम्पत्तिलाई सदुपयोग गरेर हामीले पनि जाँड रक्सी चाहिँ खान पाइन्थ्यो। अब यिनीहरूलाई चाहिँ हाम्रो सङ्गतमा ल्याउनु पर्यो भनेर विचार गरे रे ती नराम्रो सङ्गतमा लागेकाहरूले। हेर्नुहोस् है। अनि त्यहाँबाट त ती दरबारबाट फर्किने बेलामा चार पाँचजनाको समूह रक्सीको बोतल लिएर हैन, अब माछा मासुको पनि बन्दोबस्त गरेर बाटोमा खाँदै ढुकेर बस्यो रे। ढुकेर बसेर अनि त्यहाँबाट त ढुकेर बसेर तिनीहरूले भने, मालिक रे, अब मादक पदार्थको सेवन गरेर उनीहरूले भने कि मालिक, हामीहरू चाहिँ तपाईँ चाहिँ 100 वर्ष बाँचोस् रे। मातिँदै के भन्यो, रक्सी खाएर ढलमल गर्दै हैन बसिरहेछ, मातिँदै बसिरहेछ। उनीहरूले सल्लाह गरेर बसेको, मालिक तपाईँको चाहिँ आयु 100 वर्ष हो भनेर आशीर्वाद दियो रे। ल हेर्नु त, खाएकोहरूले, रक्सी खाएकोहरूले। अनि त्यहाँबाट त त्यति मात्रै होइन, मालिक तपाईँको आयु चाहिँ 100 वर्ष होस्, 100 वर्ष बाँचोस्, तपाईँको मद्दतबाट हामीले।
पनि खाना पिउन पाओस् भनेर त्यहाँबाट के गर्यो? आशीर्वाद दियो रे। ल हेर्नु त, कसले आशीर्वाद दिएको? रक्सी खानेहरूले। अब हाम्रो छोराछोरीहरूलाई पनि त्यस्तै आशीर्वाद दिएर लैजा फेरि होइन, त्यस्तै सङ्गतिर होस गर्नु होला। अनि त्यहाँबाट त त्यसरी आशीर्वाद दियो। अब त्यो मातेको देखेर त्यो महाजनले चाहिँ फेरि त्यो बेला त चाहिँ रक्सी खाएको रहन्छ, हेर्नुहोस् है। अनि यिनीहरूले के खाँदैछ भन्दा, ए यो त रक्सी हो मालिक, यो एक प्रकारको पेय पदार्थ हो, यो संसारमा यो जस्तो मिठो पिउने चिज चाहिँ अरू केही पनि छैन भनेर भन्यो रे अर्कोले चाहिँ होइन, उसको साथी भइराखेकोले चाहिँ। अब केही अब जडियाहरू साथी भएर आएको नि होइन, साथी भएर आएको, यो के खाइराखेको भनेर भन्दाखेरि त के भन्यो, यो एक किसिमको पेय पदार्थ हो, यो संसारमा यो जति मिठो चाहिँ अरू केही पनि छैन भनिदियो। ल हेर्नु त, मिठो छ भने त खाने मन हुन्छ कि हुँदैन? हुन्छ नि। अब के रहेछ त यो, अब म पनि खाइहेर्नु पऱ्यो भन्यो रे त्यहाँबाट त। अनि त्यहाँबाट त सङ्गत अब राम्रो पायो कि नराम्रो पायो? नराम्रो पायो। नराम्रो सङ्गततिर अब बिस्तारै के हुँदैछ? ढल्किँदैछ। अनि त्यहाँबाट त ए हेरौँ न त, खाइहेरौँ भनेर खान थाल्यो रे। खान थाल्दाखेरि त बिस्तारै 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 के भयो? बानी पर्न थाल्यो रे। बानी पर्न थाल्यो। अनि त्यहाँबाट त्यो अघि रक्सी खाएर बाटोमा बस्नेहरू पनि के हुन थाल्यो? अब नजिक नजिक आउन थाल्यो रे। हेर्नुहोस् है, नजिक नजिक आउन थाल्यो। त्यहाँबाट त ती युवकको अब हेर्नु त महाजनको छोरा हो, अब एउटा मात्रै छोरी भएको पनि विवाह गरेर ल्याएको, अब छोरीपट्टिको पनि होइन, त्यो आफ्नो जान, अब श्रीमतीपट्टिको पनि 80 करोड, आफ्नो बाउपट्टिको पनि कति 80 करोड, अब करोडौँको मालिक, अरबौँको मालिक भयो कि भएन? भयो। अरबौँको मालिक भएको। अब त्यो खान थालेपछि बिस्तारै बिस्तारै धन सम्पत्ति कम हुँदै गयो अरे। अनि त्यो रक्सी खानेहरूले पनि मलाई 1000 देऊ न, मलाई 2000 देऊ न, होइन, हामीलाई रक्सी खुवाउ न, हामीलाई चाहिँ मासु खुवाउ न भन्दै अब त्यहाँबाट खाना बानी भएपछि खाने बानीले के भयो, अब काम गर्न पनि छोड्यो। अनि त्यहाँबाट खाने पिउनेमा मात्रै मन लाग्यो अरे। अनि त्यो सम्पत्ति 80 करोड सम्पत्ति सकियो अरे। 80 करोड सम्पत्ति सकिसकेपछि अब त्यो के भनौँ, भण्डारमा बस्नेले अथवा सम्पत्ति हेर्नेले भन्यो, मालिक तपाईँको 80 करोड चाहिँ सकियो भनेपछि, ए सक्यो भनेर अझै चिन्ता छैन होइन, सक्यो भनेपछि त ए मेरो श्रीमतीको छ त अझै 80 करोड होइन, अब त्यो खाने भन्न थाल्यो अरे, त्यो ल्याऊ भन्न थाल्यो। अनि त्यहाँबाट त श्रीमतीबाट पाएको पनि के गर्यो, त्यो 80 करोड खाएरै सिद्धियो। अब के बाँकी रह्यो? घर मात्रै बाँकी रह्यो। ल हेर्नु त, घर मात्रै बाँकी रह्यो। घर पनि अब बेचेर रक्सी खान थाल्यो रे। अनि रक्सी खान थालिसकेपछि त्यो घर पनि के गर्नु पर्यो? बेच्नु पर्यो। आखिरमा त घर किन्ने मालिकले राख्छ त, ए तपाईँको बस्ने ठाउँ भएन बस भन्छ त? भन्दैन। त्यहाँबाट निकालिदियो अरे। निकालिदिइसकेपछि अब त्यो बेला तकमा त उमेर पनि पाको पाको भइसक्यो अरे, ढल्किसक्यो होइन। अनि त्यहाँबाट त उमेर पनि पाको भइसक्यो, वृद्ध अवस्थामा पुगिसक्यो। अनि त्यहाँबाट त माग्ने अवस्थामा पुग्यो रे। त्यो माग्ने अवस्थामा पुगेको के को कारणले पुगेको? सङ्गतले गर्दाखेरि। सङ्गत गुणाको फल भएको हो कि होइन? हो। त्यो सङ्गत गुणाको फल चाहिँ के भयो? त्यो माग्ने अवस्थामा पुग्यो। अनि माग्ने अवस्थामा पुग्यो। एक दिन भगवान बुद्ध सहित भिक्षु सङ्घहरूलाई दान गर्ने दानशालामा कसो कसो त्यहाँ चाहिँ पुगेछ होइन। अब माग्दै खाइराखेको बुढाबुढी, अब 80 करोडको सम्पत्तिको मालिकहरू माग्नेमा पुग्यो। त्यस्तोहरू पनि हुन्छ कि हुँदैन? हुन्छ, त्यस्तो पनि हुने रहेछ भनौँ अब होइन, अहिले हामीले नदेखे तापनि हुने रहेछ। अनि त्यहाँबाट त त्यो दानशालामा पुग्यो अरे। भगवान बुद्धले पनि देख्नुभयो। देख्नु हुँदाखेरि अनि त्यहाँबाट त भगवान बुद्ध मुसुक्क हाँस्नुभयो। किन हाँस्नुभयो? हेर, ओहो, पहिलाको त्यस्तो महाजन, 80-80 करोडको महाजन अहिले माग्ने अवस्थामा पुग्यो, अनि यस्तो पनि हुने रहेछ भनेर भगवान बुद्ध मुसुक्क मुस्कुराउनु भयो। अनि त्यहाँबाट त पछि पछि आनन्द भन्दै हुनुहुन्थ्यो। आनन्द भन्दै भगवान किन मुस्कुराउनु भएको भन्दाखेरि त ती महाजनहरू देख्यो, पहिलाको त महाजन हो, अहिले त के भयो? माग्ने। हेर त यहाँ दानशालामा चाहिँ भिख माग्दैछ भनेर भन्नुभयो। त यिनीहरूको सङ्गत के भयो? राम्रो भएन। पहिला महाजन थियो, सङ्गत राम्रो भएन, त्यो जाँड रक्सी खाने दुर्व्यसनीहरूले चाहिँ आफ्नो सङ्गतमा पार्यो र 80-80 करोडको सम्पत्ति सबै विनाश गर्यो। अहिले त्यति मात्रै नभइकन अब यो उमेरमा वृद्ध अवस्थामा आइपुग्दाखेरि अब 60, 70, 80 वर्षको उमेरमा आँखा पनि देख्दैन, कानले पनि सुन्दैन, अब धर्मको कुरा पनि जान्न बुझ्न सक्छ? सक्दैन। अब यो अवस्थामा त त्यसले गर्दाखेरि हेर यिनीहरूको अवस्था। अब यिनीहरू रे पहिलो यौवन अवस्थामा चाहिँ यिनीहरू यसरी हामीहरूको सङ्गत पाएको भए, बिहारमा आएको भए, प्रव्रजित भएको भए ती बुढा चाहिँ के हुने थिए? अरहन्त हुने थिए अरे। उनको श्रीमती चाहिँ अनागामी मार्गफल प्राप्त गर्ने थिए अरे। ल हेर्नु त, कुन उमेरमा? भर्खरको उमेरमा। हेर्नुहोस् है, भर्खर 14-15 वर्षको उमेरमा चाहिँ यौवन अवस्थामा प्रव्रजित भएको भए अरे। अनि दोस्रो अवस्थामा 30-40 वर्षको उमेरमा प्रव्रजित भएको भए ती महाजन चाहिँ के हुने थिए? अनागामी हुने थिए अरे। उनको परिवार चाहिँ के हुने थिए? सकृदागामी हुने थिए। त्यति मात्रै नभइकन वयसको अन्तिम चरणमा 50-60 वर्षको उमेरमा भनौँ, त्यो अवस्थामा आइपुग्दाखेरि पनि प्रव्रजित भएको भए महाजनले चाहिँ के पाउँथे? सकृदागामी होला, हैन? सकृदागामी मार्गफल पाउँथे भने उनको परिवारले चाहिँ स्रोतापत्ति मार्गफल पाउँथ्यो। अहिले त त्यो 50-60 वर्षको उमेर पनि कटेर कति पुग्यो? 80-90 वर्षको उमेर पुग्यो। अब त न धर्मको कुरा बुझ्न सक्छ, न त आचरणै गर्न सक्छ अरे। त उनीहरूको जीवन के भयो? व्यर्थैमा खेर गयो, अब खेर जाने भयो। हेर, अब कस्तो सङ्गतले गर्दा भन्दाखेरि कुसङ्गतले गर्दाखेरि, नराम्रो सङ्गतले गर्दाखेरि भनेर भगवान बुद्धले सम्झाउनु भयो। अब आज हेर्नुहोस् न, यहाँ होइन, यहाँ बुढा वृद्धदेखि भर्खरकाहरूसम्म के भइराखेका छन्? प्रव्रजित भइराखेका छन्। अब आफ्नो उमेरलाई हेर्नुहोस्, हामी कुन मार्गफल पाउने अवस्थाको रहेछौँ, अथवा हाम्रो जीवन चाहिँ त्यतिकै गएको रहेछ कि अलिकति भए तापनि भेटेको रहेछ कि भनेर ख्याल गर्नुहोला। हेर्नुहोस् है, अब उमेर अनुसारले, त्यो कारणले गर्दा अब उमेर अनुसारले पनि धेरै प्रभाव पर्दो रहेछ, धेरै प्रभाव पर्दो रहेछ। र हामीले यसरी नैतिक शिक्षाका कुराहरू, सत्सङ्गतका कुराहरू होइन, धेरै ख्याल गर्नुपर्ने, सोच विचार गर्नुपर्ने रहेछ। त्यही कारणले बुद्ध पूजाहरू गर्दाखेरि पनि मामे बाला समागमो रे, मूर्खहरूको सङ्गत कहिले पनि गर्न नपरोस् रे। हेर्नु त, मूर्खहरूको सङ्गत गर्यो भनेपछि करोड मात्र होइन, अर्बौँ सम्पत्ति पनि के हुने रहेछ? सिद्धिने रहेछ, सकाउने रहेछ, आफ्नो जीवन पनि बर्बाद बनाउँदो रहेछ। भनेपछि त्यस्तो सङ्गत गर्ने हो कि आफ्नो चाहिँ अब सुख पाउने, शान्ति पाउने, होइन, यही जीवनमा चाहिँ अब संसार दुःखबाट छुटकारा हुने, मुक्ति पाउने, त्यस्तो सत्सङ्गत गर्ने। अब त्यस्तो मुक्ति पाउने सत्सङ्गत गर्नको लागि त अब के गर्नु पर्यो? बर्खवास तिथिहरूमा यहाँहरूको सहभागी हुनु पर्यो। ए मेरो काम छ, मेरो फुर्सद छैन भनेर तर्केरै हिँड्यो भने, बिहारमा 1-2 घन्टाको लागि समय निकाल्न सक्नु भएन भने अब सङ्गत कस्तो हुन्छ? सङ्गत कस्तो होला? सुखदायी होला कि दुःखदायी होला? दुःखदायी होला। त्यो कारणले गर्दा कमसेकम यहाँहरू 3 महिना अवधि आउन नसके तापनि बर्खवासको समयमा 10 दिन भए तापनि आउनुहोस्, छोराछोरीहरूलाई ल्याउनुहोस्, होइन, ज्ञान गुणको कुरा सिकाउनुहोस्, राम्रो चाहिँ बाटो देखाउनुहोस् भनेर हामीले के राखेको, दुर्लभ प्रव्रज्याको कार्यक्रमहरू पनि राखेको। यो अवस्थामा अहिले आइपुग्दाखेरि जो बुढा वृद्धदेखि लिएर होइन भर्खरकाहरूसम्मले 80-90 जनाले दुर्लभ प्रव्रज्यामा सहभागी हुनुभयो। र यसरी नै आगामी दिनहरूमा सहभागी भएर अझै भगवान बुद्धका शिक्षाहरूलाई हासिल गर्ने, नैतिकवान बन्ने, आफ्नो जीवन मनुष्य जीवनलाई सफल पार्ने चाहिँ बाटोमा हिँडाउने कोसिस चाहिँ गर्नुहोला। र यसरी अन्तिममा भगवान बुद्धले ती महाजनहरूको अवस्थालाई, दुरवस्थालाई देखेर अनि सम्झाउनु भयो। अचरित्वा ब्रह्मचर्यं अलद्धायो भने धनं जिना कुञ्चा जायन्ति खिनामछेव पल्लले रे। हामीहरूले रे ती ज्ञानगुणका कुरा नजानिकन, नैतिक शिक्षाका कुराहरू नलिकन मूर्ख भएर हिँड्यौँ भने रे, अथवा जसले ब्रह्मचर्य पालन गरेन भने, यौवन अवस्थामा धन सम्पत्तिहरू कमाएन भने, त्यस्तै गरेर रे त्यो व्यक्ति माछा नभएको जलाशयमा रे वृद्ध सारस रे, सारस पनि कस्तो वृद्ध छ रे, बुढो भइसक्यो, बुढो भइसक्यो, त्यो सारस चाहिँ माछा नभएको पोखरीमा के छ, झुकेर बसिराखेको छ अरे। अब त्यो माछा नभएको पोखरीमा झुकेर बसेर के माछा पाउला? पाउँदैन। त्यस्तै तपाईँ हामीहरू पनि यौवन अवस्थामा, बालक अवस्थामा ब्रह्मचर्यहरू पालन गरेन भने, नैतिक शिक्षाका कुराहरू सिकेन भने, राम्रो आचरण गर्ने सङ्गत भएन भने तपाईँ हामीहरू पनि त्यही वृद्ध सारस जस्तै होइन, पोखरी के अरे माछा नभएको पोखरीमा अब टाउकोलाई झुकाएर बसेर चाहिँ हामी पनि अब वृद्ध अवस्थामा के हुनुपर्छ, झोक्रेर बस्नुपर्छ। ए मैले बालक अवस्थामा, यौवन अवस्थामा मैले राम्रो गरेको भए म वृद्ध अवस्थामा मैले यस्तो दुःख भोग्नुपर्ने थिएन होइन भन्दै टाउको समातेर बस्नुपर्ने दिन आउँछ त? आउँदैन। त्यो त्यस्तो अवस्था नआओस् भनेर नै अब बालक अवस्थादेखि के गर्नु पर्यो, राम्रो संस्कारी बनाउनु पर्यो हाम्रो छोराछोरीहरूलाई। पढ्यो परेन? पर्यो। यस्तो दान शील भावना भनेको यस्तो हो, दान दिनुपर्छ भनेर हाम्रा छोरा नातिहरूलाई पनि दान दिन सिकाउनु पर्यो, शील पालन गर्न सिकाउनु पर्यो, भावना गर्न सिकाउनु पर्यो, राम्रो सङ्गत गर्न सिकाउनु पर्यो, नराम्रो कुसङ्गत त्याग्न, नराम्रो कुसङ्गत छुटाउनको लागि तपाईँ हामीले के गर्नु पर्यो, प्रयास गर्नु पर्यो। तब मात्रै त्यो बुढो सारस जस्तो अवस्थामा पुग्नु पर्दैन। अनि त्यहाँबाट फेरि भन्नुभयो, अचरित्वा ब्रह्मचर्यं अलदायो भने धनं सेन्ती चापाति खिनावा पुराणानि अनुत्थुनं रे। जसले ब्रह्मचर्य पालन गर्दैन, जसले यौवन अवस्थामा धन कमाउँदैन, त्यस्तो व्यक्तिले रे फ्याँकिराखेको पुरानो बाण जस्तै रे, फ्याँकिराखेको पुरानो बाण जस्तै बितेका कुराहरू सम्झेर पश्चाताप गरेर बस्नुपर्छ अरे। ल हेर्नु त, भनेपछि अब भविष्यमा गएर पश्चाताप हुन नपर्ने गरेर अब तपाईँ हामीहरूले कस्तो संस्कार दिलाउनु पर्यो, यो बर्खबासको तिथिहरूमा बिहारमा सहभागी हुने, धर्मकथाहरू सुन्ने, शील पालन गर्ने, होइन, आफू मात्रै नभइकन परिवारलाई पनि के गराउने, सभ्य सुसंस्कृत बनाउने गर्न सक्नुभयो भने अवश्य पनि हाम्रो जीवन के हुनेछ, राम्रो हुनेछ, होइन, पछुताउनु पर्ने छैन भन्दै आजको यो छोटो धर्मोपदेश यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।
साधु साधु